भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ जनकपुर आइपुगेका छन्। उनलाई प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले स्वागत गरेका छन्। उनी विशेष विमान मार्फत अयोध्याबाट भगवान रामचन्द्रको जन्ती लिएर आएका हुन्। उनले झण्डै 6 घण्टा जनकपुरमा बिताउनेछन्। उनले जानकी मन्दिरमा पूजापाठ गर्ने कार्यतालिका छ। त्यसपछि उनी जनकपुरको मधेस भवन स्थित मुख्यमन्त्रीको सरकारी निवासमा जानेछन्। त्यस्तै प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले दिने दिवा भोजमा सरिक हुनेछन्। दिवा भोजपछि उनी 2:30 बजे जनकपुरको 12 बिघामा रामजानकी स्वयम्वरमा सहभागी हुन जानेछन्। उनी आजै साँझ स्वदेश फर्किने कार्यक्रम रहेको छ। आदित्यनाथको भ्रमणलाई मध्यनजर गर्दै जनकपुर धाममा विशेष सुरक्षा सतर्कता बढाइएको छ। सवारी आवागमनमा कडाइका साथै व्यवस्थित बनाउन ट्राफिक प्रहरीले रुट निर्धारण गरेको छ। धनुषामा ट्राफिक प्रहरीले भिभिआइपीको रुट निर्धारण गरेको छ। धनुषा ट्राफिक प्रहरीका अनुसार जनकपुर धाम नगरभित्र मात्रै 142 ट्राफिक प्रहरी खटाइएको छ।
हजुर।
ल पिटिसी दिनु न, पिटिसीमा बोल्छु।
दाइ, हजुर।
ल पिटिसी दिनु न, पिटिसीमा बोल्छु।
फोटो वाले।
नरे नेदरल्यान्ड, सूर्य स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and bachas, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.